नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा बोर्डले स्रोतको सुनिश्चितता र अर्थ मन्त्रालयको सहमति बिना खर्च गर्दा राज्यलाई ठूलो आर्थिक भार परेको बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री गौतमले स्वास्थ्य बीमाका लागि चालु आर्थिक वर्षमा विनियोजित 10 अर्ब रुपैयाँ खर्च भइसकेको जानकारी दिनुभयो। उहाँले बीमा बोर्डले स्रोतको सुनिश्चितता नगरी कार्यक्रम सञ्चालन गर्दा हाल वार्षिक 24 अर्ब रुपैयाँ बराबरको दायित्व सिर्जना भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारले रुखबाट पैसा नल्याउने र नागरिकले दुःखले कमाएर तिरेको करबाटै स्वास्थ्य सेवाको भुक्तानी हुने भएकाले बजेटको परिधिभित्र रहेर खर्च गर्नुपर्नेमा जोड दिनुभयो। स्रोत सुनिश्चित नभई जति मन लाग्यो त्यति सेवा दिँदै जाँदा प्रणालीमा समस्या आएको उहाँको भनाइ छ।
नेपाल सरकारले बीमालाई यो वर्ष आर्थिक वर्षमा 10 अरब रुपियाँ छुट्याएको हो। त्यो हाम्रो वार्षिक बजेट हो। यहाँ संस्थामा काम गर्नेहरू अथवा सम्पूर्ण नेपालीहरूलाई के थाहा छ भने वार्षिक बजेटको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्योभन्दा बाहिर जानु पाइँदैन। त्योभन्दा बाहिर जानु पर्यो भने हामीले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्रोत सहमति लिनुपर्छ। जस्तो भर्खरै मेयर साहबले भन्नुभयो नि, मेरो स्रोत सहमति भएको पैसा निर्माणको बाँकी छ भन्नुभयो। स्रोत सहमति नभए त उहाँको त्यो नगरसभाले स्रोत सहमति नगर्दे त निर्माण गर्न पाइँदैन। त्यस्तै नेपाल सरकारको पनि बजेटभित्र परेको पैसाले काम गर्न पाइयो, कार्यक्रम बनाएको परिधिभित्र, कि स्रोत सहमति लिएर काम गर्न पाइयो। अब हाम्रो बीमा बोर्डले स्रोत सहमति पनि नलिई, स्रोत सुनिश्चित पनि नगरी रकमहरू खर्च गर्दै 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 दायित्व यति भएछ कि 24 अरबको वार्षिक दायित्व हुने गरी खर्च भइरहेछ है। भनेपछि नेपाल सरकार भनेको के होला त? कहाँबाट ल्याउँछ पैसा भनेको तपाईँ हामी सबैले, अझ हामीभन्दा पनि धेरै विपन्न नागरिकहरूले दुःखले रगत पसिना गरेर कमाएको पैसाले तिरेको करले नेपाल सरकारले त्यो दिने हो। नेपाल सरकार आफैले कहीँबाट रुखबाट त पैसा ल्याउँदैन। त्यसकारण हामीले के बुझ्नु पर्थ्यो भने हामी मितव्ययी कसरी हुने, कसरी यो पैसाको सदुपयोग गर्ने, कसरी चाहिने जति मात्रै गर्ने, नचाहिने नगर्ने भनेर हामीले बुझ्नु पर्थ्यो। तर हामी नेपालीहरू सरकारले दिइहाल्छ नि भनेर ढुक्कै बस्दा रहेछौँ। सरकार भने त हामी हो नि, हाम्रो प्रतिनिधि हो नि, र हामीले कमाएको पैसा हो नि, त्यसको सदुपयोग गर्न त हरेक नागरिकको खबरदारी चाहिन्छ नि भन्ने कुरा चाहिँ हामीले बिर्सेछौँ। त्यसकारण म यहीँबाट सबैलाई त्यो कुरा सम्झाउन चाहन्छु। अब कुरा के भयो भनेदेखि त्यो जुन 10 अरब यो वर्षलाई विनियोजित छ भने नि मैले, त्यो पैसा पनि पाटन अस्पतालबाट अघि डाक्टर पारसले भनेर सुनिहाल्नुभयो, हाम्रो पोहोरको नै बाँकी छ, अझ परारको पनि बाँकी छ भन्नुभयो नि। हो, त्यस्तै पोहोर परारको तिर्नमा त्यो 10 अरब चाहिँ आर्थिक वर्षको सुरुमै सबै खर्च भएछ, अझ पुगेको छैन। अनि यो वर्षलाई शून्य बजेटबाट थालेर पुरा वर्ष चलाउनलाई बिमा बोर्डले कसरी काम गर्यो र हामीले स्रोत सुनिश्चित नभइकन दन्नादन जति मन लाग्यो त्यति क्लिनिक खोल्दै, जति मन लाग्यो त्यति सेवा दिँदै कसरी गर्यौँ। अब म अलिकति मेयर साहबतिर नफर्की भएन। हाम्रो ऐनले नि मेयर साहब के भनेको छ भने निःशुल्क स्वास्थ्य सेवा नेपाली नागरिकको आधारभूत अधिकार हो भनेको छ। संविधानले नै भनेको छ, आधारभूत स्वास्थ्य सेवा नेपाली नागरिकको मौलिक अधिकार हो, संविधान प्रदत्त अधिकार हो।
मन्त्री गौतमले संविधानले निशुल्क स्वास्थ्य सेवालाई नागरिकको आधारभूत अधिकारका रूपमा व्याख्या गरेको र यसको कार्यान्वयनको एकल जिम्मेवारी स्थानीय सरकारको भएको पनि उल्लेख गर्नुभयो। यस्तै सोही कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले पाटन अस्पतालसँगको सहकार्यमा सञ्चालित स्वास्थ्य कार्यक्रमका लागि नेपाल सरकारले बीमाको भुक्तानी नगरे महानगरपालिका आफैले सो रकम तिर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बीमा बापतको रकम भुक्तानी नहुँदा अस्पताल सञ्चालनमा समस्या उत्पन्न भएको भन्दै मेयर महर्जनले सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले कथम कदाचित भुक्तानी नभएर सेवा बन्द गर्नुपर्ने अवस्था आएमा त्यसको प्रत्यक्ष जिम्मेवारी र आलोचना आफूले खेप्नुपर्ने उल्लेख गर्नुभयो। महानगर प्रमुख महर्जनले नेपाल सरकारले औपचारिक पत्र मार्फत अनुमति दिए वा महानगरलाई भुक्तानीको जिम्मेवारी सुम्पेमा महानगरपालिकाले नै उक्त दायित्व पूरा गर्ने स्पष्ट पार्नुभयो।
त्यहाँको स्पिल ओभर त्यहाँबाट नभ्याउनेहरूलाई चाहिँ हामीले यो वडा नम्बर 13 मा अर्को एउटा स्वास्थ्य केन्द्र एकदमै चिटिक्क परेको, दुलै जस्तै सिँगारिएको, अति राम्रो पाटन हस्पिटलकै मतलब सुझाव र सल्लाह बमोजिमको फेसिलिटीहरू इन्स्टल गरेको एउटा चाहिँ हामीले अर्को एउटा स्वास्थ्य केन्द्र बनाइरहेका छौँ। निकट भविष्यमै त्यो हामी खोल्न गइरहेका छौँ। त्यो खोलिसकेपछिको अवस्थामा मलाई जहाँसम्म लाग्छ यो राष्ट्रिय स्वास्थ्य बिमा पोलिसी अन्तर्गत हामीले चाहिँ धेरै राम्रो सेवा प्रवाह गर्न सक्ने हुन्छौँ। र अहिलेकै बिन्दुसम्म आइपुग्दाखेरि यो मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्येमा ललितपुर महानगरपालिकाले पाटन हस्पिटलसँग सहकार्य गरेर जुन काम हामीले अगाडि बढायौँ, यो भनेको सम्पूर्ण पालिकाहरूको निमित्त एउटा असल अभ्यास हुन गएको छ। तसर्थ यसको निमित्त पनि म पाटन हस्पिटल म्यानेजमेन्टलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर अहिले सुन्नमा आइरहेको छ नेपाल सरकारले पैसा तिरेन भन्ने। हाम्रो मन्त्रीज्यूले यसमा धेरै राम्रो प्रयास गर्दै हुनुहुन्छ। अस्ति माननीय मन्त्रीज्यू मेरो कार्यकक्षमा आउनुभयो र यो विषयमा हामीले निकै भलाकुसारी पनि गऱ्यौँ। हुन त उहाँले कुनै पनि कुरा नलुकाइकन एकदमै डाउन टु the earth कुरा गर्नुभयो, समस्याको बारेमा प्रकाश पारिदिनु भयो। त्यो सुन्दाखेरि त मलाई पनि अलिकति रिङ्गटा लागे लागे जस्तो पो भयो त। कथम कदाचित यो स्वास्थ्य केन्द्र हामीले चाहिँ नेपाल सरकारले भुक्तानी नगरेको कारणले बन्द गर्नु पर्यो भनेदेखि त सबैभन्दा बढी गाल चाहिँ मैले पाउनु रहेछ, मैले गाली खानुपर्ने रहेछ। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई चाहिँ विशेष अनुरोध गरेँ, त्यो गाली चाहिँ नखुवाइदिनुहोस् है, र पाटन हस्पिटललाई गर्नुपर्ने भुक्तानी चाहिँ टाइममै गरिदिनुहोस्। हुन त समस्या परिरहेको छ। हुन त मैले एउटा एक ठाउँमा कता मैले बोलेको थिएँ, कथम कदाचित नेपाल सरकारले चाहिँ सोध भर्ना दिने हो, अहिलेको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ यो भुक्तानी गरिदिनु भनेर यदि नेपाल सरकारले मलाई एउटा पत्र पाएँ भने म चाहिँ भुक्तानी गरिदिन्छु, जे पर्ला पर्ला।
मेयर महर्जनले 753 पालिका मध्ये ललितपुर महानगर उदाहरणीय पालिका बन्न सफल भएको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले प्रधानमन्त्री सुशीला कार्की निर्वाचन दुई चरणमा पनि हुन सक्छ भनेर दिनुभएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले सो आपत्ति जनाउनु भएको हो। सांसद विशीले तोकिएको मितिमा एकैपटक देशभर सम्पन्न गर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले निष्पक्ष, स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत म यो सरकारलाई सोध्न चाहन्छु, यो सरकार 6 महिनाभित्रमा चुनाव गराइसक्ने भन्ने उद्देश्यका साथ स्थापित भएको छ र यसको भाषा अलिकति कहिलेकाहीँ दुई चरणको चुनाव बनाउने र कहिलेकाहीँ अलि ढिला पनि हुन सक्छ, पर सर्न सक्छ भन्ने कुराहरू सरकारका प्रधानमन्त्रीले नै भन्ने गरेकोले यो निष्पक्ष र स्वच्छ चुनाव, भयरहित चुनाव छिटो छरितो ढङ्गले सम्पन्न गर्नका निम्ति एकैचोटि चुनाव गराउनका निम्ति म सरकारसँग माग गर्न चाहन्छु। र यो जहाँ असुरक्षा छ, अहिले असुरक्षा छ, त्यसको सुरक्षाको पनि ग्यारेन्टी दिनका लागि म अनुरोध गर्दछु। धन्यवाद।
यस्तै राष्ट्रिय सभाको बैठकमा नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले पनि स्वास्थ्य बीमामा देखिएको समस्याबारे स्पष्ट जानकारी संसदलाई गराउन सरकारसँग माग गर्नुभएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले सो माग गर्नुभएको हो। अस्पतालहरूमा बजेटको अभाव भन्दै सो कार्यक्रम बन्द भइरहेकाले सरकारले सो सम्बन्धमा के भएको हो भनी संसदमा जानकारी गराउनु पर्ने सांसद दाहालको भनाइरहेको छ। उहाँले सर्वसाधारणलाई धेरै राहत भएको सो कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गर्ने कुरामा सरकारले ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो।
अहिले भारतमा चाहिँ नयाँ भाइरसको प्रवेश भएको भन्ने खबर आइरहेको छ र हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि चाहिँ नेपालमा पनि यो प्रवेश हुन सक्छ र स्वास्थ्य मन्त्रालयले यसको व्यवस्थापनको लागि बोर्डरहरूमा चाहिँ के गरिरहेको छ जानकारी गराउन म अनुरोध गर्दछु। यसै गरी स्वास्थ्य बिमाको विषयमा सर्वसाधारण जनताले राहत पाइरहेको विषयवस्तु र सर्वसाधारण जनताले उपयोग गरिरहेको विषयवस्तु अहिले अस्पतालहरूले र केही सरकारले रकम नदिएको रोकिएको भन्ने इस्यु बनाएर बन्द गरेको समाचार बाहिर आएको छ र यो विषयमा सामान्य प्रधानमन्त्रीले चासो लिनुभएको भन्ने पनि सुनियो र व्यवस्थापनको लागि के भएको छ यसको जानकारी गराउनको निम्ति पनि म अनुरोध गर्छु।
सांसद विशीले एकै चरणमा निर्वाचन सम्पन्न गराउने दायित्व सरकारको भएकाले त्यसबाट भाग्ने प्रयास गर्न नहुने समेत बताउनु भएको छ। राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीका सांसद मायाप्रसाद शर्माले निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि आवश्यक तयारी गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले निर्वाचन प्रचारका क्रममा सामाजिक सञ्जाल मार्फत गाली गलौजका आपत्तिजनक भाषाहरू प्रयोग गरिएकोमा आपत्ति जनाउँदै सम्बन्धित निकायले त्यसमा रोक लगाउनु पर्ने समेत बताउनुभयो। उहाँले राजनीतिक दलहरूले निर्वाचनमा आफ्नो पार्टीको दृष्टिकोणसहित जनतामा प्रस्तुत भएर उनीहरूको विश्वास जित्ने गरी अघि बढ्न आवश्यक रहेको बताउनु भएको छ। सांसद शर्माले राजनैतिक दलहरूले आफ्नो सैद्धान्तिक दृष्टिकोण जनतामा लिएर जान नसक्ने हो भने त्यसले जनतामा भ्रम सृजना हुने खतरा रहेको बताउनुभयो। यस्तै सांसद शर्माले जाजरकोट लगायतका भूकम्प पीडितका लागि राहतको व्यवस्थापनमा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गर्नुभएको छ।
अब निर्वाचन आयोग निष्पक्ष होस्, धाँधली रहित होस्, शान्तिपूर्ण तरिकाले गर्न सजिलो गर्नुपर्छ। तर राजनीतिक पार्टीहरूले पेश गर्दा विभिन्न प्रकारका गाली गलोज होइन तछार मछारको कुरा भन्दा सैद्धान्तिक आधारमा हाम्रा आफ्ना कुरा के हुन्, स्पष्ट हाम्रो आफ्नो दृष्टिकोण के हो, समाजवाद हो कि जनवाद हो कि लोकतन्त्र हो कि के हो, आफ्नो स्पष्ट दृष्टिकोण राखेपछि जनतालाई बुझाउन सजिलो हुन्छ। फेसबुकमा जे पायो उही लेखेको छ, गाली गलोज गरेको छ, तथा नाम गरेको छ, यसले असहिष्णु निर्माण गर्ने, यसले पुरा एउटा दृष्टिकोणमा गलत हुने स्थिति देखिन्छ। वर्गीय दृष्टिकोण यो कसको पक्षमा हामी काम गर्दैछौँ, यस्तो राष्ट्रियता, जनजीवन र जनपरिवर्तनको दृष्टिकोण के हो, यसो कार्यक्रम र नीति सिद्धान्तको हामी कसरी प्रतिपादन गरेका छौँ र कसरी लागू गरिराखेका छौँ, तत्कालीन राजनीतिक कार्यदिशा के हो, सत्ता सङ्घर्ष र सहकार्यको नीति के हो, जनआन्दोलन र वर्गीय संसदीय भूमिकामा हाम्रो आफ्नो तालमेल भूमिका के हुन्छ, यावत कुराहरू छन्। यी यावत कुराहरूमा आफूलाई केन्द्रित बनाएर, केन्द्रबिन्दु बनाएर राख्दा उपयुक्त हुन्छ।
नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले सर्वोच्च अदालतले संसद पुनर्स्थापना सम्बन्धी मुद्दाको फैसला नगरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। आजको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। सांसद ढुङ्गानाले सर्वोच्च अदालतका न्यायाधीशहरू यति धेरै निरीह भएको आफूले यसअघि कहिले नदेखेको जिकिर समेत गर्नुभयो। उहाँले पञ्चायतकालमा पनि न्यायाधीशहरूले मुद्दाको किनारा लगाउने कामलाई प्राथमिकता दिने गरेको दृष्टान्त पेश गर्दै अहिले त्यो अवस्था नहुनु चिन्ताको विषय भएको बताउनुभयो।
संसद पुनर्स्थापनाको लागि त्यहाँनिर मुद्दा परेको छ। न्यायाधीशहरू यति निरीह भइजानुभयो, मलाई थाहा थिएन। किनभने नेपालको न्यायाधीश मलाई थाहा छ, म तब जब 27 सालमा पहिलोचोटि जेल परेँ त्यो बेलामा निर्विसनको मुद्दा थियो माथि जन के अरे तपाईँको चाहिने गरेर जन संघ संस्था नियन्त्रण ऐन र राजकार्य। अनि त्यो बेलाको न्यायाधीशले के निर्णय गर्यो भने होइन, यही के अरे विधान हो, यही उनीहरूको निर्णय हो भने यो संस्था निर्णय पनि यो राजकार्य पनि पर्दैन भने हामीले मुद्दा जित्यौँ। त्यो पनि भयो 55 वर्ष भयो आज। त्यति आँट भएका न्यायाधीशहरू थिए, राजैको राज्य थियो, पञ्चायतै व्यवस्था थियो। त्यस्तै धनेन्द्र बहादुर सिंह र रत्नबहादुर विष्ट भने राजाले 7 साल पुस 1 गते गरिसकेपछि के अरे किया सिंहले के भनिदिएछ भन्ने ठाउँमा कि चाहिने गरेर यो राजाले त तानाशाही ल्याएको हो, राजका मुद्दा त सर्वोच्चमा पर्यो। अब राजाले नियुक्ति गरेको तपाईँको चाहिने गरेर उसलाई कसलाई, धनेन्द्र बहादुर सिंहलाई।
धनेन्द्र बहादुर सिंहले त्यो सबै फाइल हेरिसकेपछि फिर्ता गर्नेमा के लेखिदिएछ भने यदि यही मात्रै भनेको हो कि राजाले ल्याएको ससाल पुस गते अलिकति यो तानाशाही हो भनेको हो, यसो कारणले राजकाज मुद्दा चल्दैन है भन्ने निर्णय गरिदियो। अनि राजा कहाँ उजुरी गर्न गए अरे, सरकार त्यो धनेन्द्र बहादुरलाई तपाईँले ल्याउनु भयो, यसले त यस्तो पो गर्यो भनेपछि हो र हो, अनि उसले भन्यो हो सरकार। त्यो त्यति भन्ने बित्तिकै त तपाईँको चाहिने राजकाज मुद्दा त राजकाज मुद्दा पनि क्या हो भनेर के त त्यसरी के हो भने।
यस्तै जानकी कुमारी तुलाधरले पनि लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन प्रणाली पारदर्शी, निष्पक्ष र विश्वसनीय हुनुपर्नेमा जोड दिनुभएको छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि छनौट भएका निर्वाचन पर्यवेक्षकहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। तुलाधरले निर्वाचन आयोगसँग सहकार्य गर्दै निर्वाचन प्रक्रियाको पर्यवेक्षण र अवलोकन गर्ने जिम्मेवारी पाएका राष्ट्रिय संस्थाहरूको भूमिका सराहनीय रहेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन पर्यवेक्षणका क्रममा प्रचलित कानून, नियम, निर्देशिका तथा निर्वाचन आयोगद्वारा जारी आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिनुभयो।
लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन प्रणाली पारदर्शी, निष्पक्ष, विश्वसनीय हुनु अत्यन्तै आवश्यक छ। यही उद्देश्य प्राप्ति गर्न निर्वाचन आयोगसँग सहकार्य गर्दै निर्वाचन प्रक्रियाको पर्यवेक्षण, अवलोकन गर्ने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुहुने निर्वाचन पर्यवेक्षण अनुमति प्राप्त राष्ट्रिय संस्थाहरूको भूमिका अत्यन्तै सराहनीय र महत्त्वपूर्ण रहेको छ। निर्वाचन केवल मतदान गर्ने प्रक्रिया मात्र होइन, यो जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गर्ने एउटा माध्यम पनि हो। यस प्रक्रियामा आम जनताको विश्वास कायम राख्न, कानुनी व्यवस्था र आचार संहिताको पालना सुनिश्चित गर्न तथा निर्वाचन व्यवस्थापनलाई थप सुधार उन्मुख बनाउन यहाँहरूबाट गरिने निष्पक्ष, वस्तुनिष्ठ, जिम्मेवार पर्यवेक्षणले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा आयोगले गरेको छ। निर्वाचन पर्यवेक्षणका कार्यमा निर्वाचन सम्बन्धी प्रचलित कानुन, नियम, निर्देशिका तथा निर्वाचन आयोगद्वारा जारी आचार संहिताको पूर्ण पालना हुनु आवश्यक छ। पर्यवेक्षकहरू कुनै पनि राजनीतिक दल, उम्मेद्वार र सरकारवाला पक्षको प्रभाव, आग्रह वा दबावमा नपरी निष्पक्ष रूपमा आफ्नो कर्तव्यमा संलग्न हुनुपर्दछ।
निर्वाचन आयुक्त सगुन शमशेर जबराले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउन निर्वाचन पर्यवेक्षकहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। शुक्रबार निर्वाचन आयोगमा आयोजित पर्यवेक्षकहरूको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पर्यवेक्षणमा खटिने हरेक व्यक्तिले नेपालको संविधान, निर्वाचन कानून र वर्तमान वस्तुस्थितिको बारेमा स्पष्ट जानकारी राख्नुपर्ने बताउनुभयो। विगतका निर्वाचनहरूमा राष्ट्रिय पर्यवेक्षण संघ संस्थाहरूले निर्वाचनको विश्वसनीयता वृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्दै उहाँले यसपटक पनि सोही अपेक्षा राखिएको उल्लेख गर्नुभयो। आयुक्त जबराले निर्वाचन आयोगले हालै जारी गरेको निर्वाचन पर्यवेक्षण निर्देशिका र आचार संहिताको पूर्ण पालना गर्न सचेत गराउनुभयो। उहाँले पर्यवेक्षकहरूलाई निर्वाचनका लागि महत्त्वपूर्ण सरकारवाला र निर्वाचनका आँखाको संज्ञा दिँदै एक दिने अभिमुखीकरण तालिमबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत आग्रह गर्नुभयो।
पर्यवेक्षक र पर्यवेक्षण भनेको चाहिँ निर्वाचनका आँखा र कान हुन् भन्छु म, किनभने उहाँहरू त्यति डिटेलमा निर्वाचनको होल निर्वाचनको पनि आँखा र कान हुनुहुन्छ, निर्वाचन आयोगको पनि आँखा र कान हुनुहुन्छ। हामीले नदेखेको कुराहरू तपाईँहरूले देख्ने र सुन्ने मौका पाउनुहुन्छ। अब निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यो निर्वाचनलाई सफल र पारदर्शी बनाउने पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। पर्यवेक्षणको दौरानमा पर्यवेक्षकहरूले आफ्नो कामप्रति जिम्मेवार र लोयल हुँदै निर्वाचन आयोग, निर्वाचनमा खटेका कर्मचारीहरू, सुरक्षा निकाय, उम्मेदवार, राजनैतिक दल र मतदाताप्रति उच्च सम्मान देखाउँदै आफ्नो कामको जिम्मेवारी सफलतापूर्वक पूरा गर्नुहुनेछ भन्ने आयोगले विश्वास लिएको छ।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले व्यापारको समयसँगै लागत घटाउने गरी भन्सार सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल तयारी पोसाक उद्योग संघले निकासी प्रवर्धन गर्न सातौं चरणको प्रस्तावित भन्सार सुधारमा समावेश गर्नुपर्ने सम्भाव्य क्षेत्रहरूका बारेमा आयोजना गरेको कार्यक्रममा उहाँले कतिपय प्रक्रियागत ढिलाइका कारण व्यवसायहरूको लागत समेत बढेकाले त्यसलाई सुधार्न ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले भन्सारले व्यवसायीलाई दुःख दिने नियतले अनावश्यक कागजात माग्न नहुने समेत स्पष्ट पार्नु भएको छ। निर्यातका लागि कतिपय व्यवसायीहरू व्यापार तथा निकासी प्रवर्धन केन्द्रमा सिफारिस माग्न आउने गरेको उल्लेख गर्दै राणाले केन्द्रले दिने भनेको जीसीएफ मात्र भएकाले अधिकांश व्यवसायीले यो सुविधा लिइसकेको अवस्थामा पुनः अनावश्यक सिफारिस लिन केन्द्र धाउन नपर्ने बताउनुभयो।
भन्छौँ यो टाइम पनि घटाउँ, कस्ट पनि घटाउँ ट्रेडको एउटा त्यो। दोस्रो कुरो भन्सारले पनि नचाहिने कागजात, नियमावलीमा उल्लेख नभएका कागजात लिएर है फलानु संस्थाबाट सिफारिस गरेर लिएर आ भनेर चाहिँ भन्नु हुँदैन। त्यो पार्ट मैले राखेँ। अब उहाँले भन्नुभयो कि म त के सिफारिस निर्यातको लागि सिफारिस गर्न आएको थिएँ भनेर, अब के चाहिँ टिपिसीले दिने हो? टिपिसीले दिने चिज त टिपिसीले दिन के हामीले जीएसपी दिन्छौँ, यहाँ सबै साथीहरूले लिनुभएको छ, निकासीको लागि जीएसपी चाहिन्छ, जीएसपी टिपिसीले दिन्छ साइन गरेर, त्यो भयो है। अब अरू कुरोहरू भनेको मैले भन्सारको यो सातौँ संशोधन भन्दा पनि बाहिर जाँदाखेरि मलाई एउटा हेक्का भयो कि हामीसँग के के मेकानिजम छ त तपाईँहरू भएको। मैले यो रिकल मात्रै गरेँ है, दोष दिन खोज्या होइन। फेरि यो सरकारलाई भनियो अनि सरकारले पनि जवाफ दियो भन्न खोज्या होइन। मैले भने नि, मैले त त्यो ह्याट त अघि नै फुकालिसकेँ, म इडी होइन अहिले त म त यहाँ एउटा म पनि तपाईँहरू जस्तै गरेर सहभागी हुन आएको भनेको। वाणिज्यमा ट्रेड फेसिलिटेसन कमिटी भन्ने छ, त्यसको बैठक बस्छ, त्यसमा सबै प्राइभेट सेक्टरकै पदाधिकारीहरू हुनुहुन्छ र हामी सम्बद्ध निकायको पदाधिकारीहरू छौँ। कहिले उठ्दैन कुरो, हेर्नुहोस् है, फ्युमिगेसनका कुरा, ट्रान्जिटका कुरा, यो जति पनि छन् नि त्यो ट्रेड फेसिलिटेसन कमिटीमा कुरै उठ्दैन। अनि त्यो ट्रेड फेसिलिटेसन कमिटी अलि हाई लेभलको भयो, अध्यक्ष अध्यक्ष मात्रै आउँछन् भन्ने पनि फेरि व्यापारीबाट सुनेपछि श्यामजी र मै हुला सायद कस्टम्स ट्रेड फेसिलिटेसन कमिटी बनाउनु पर्छ भनेर भन्सारमा बनाइयो। त्यसमा अलिकति मिडल लेभल मान्छेहरूलाई राख्यौँ, त्यहाँ पनि जानुहुन्छ, कुनै कुरो आउँदैन यो त्यसबाट पनि होइन। अब त्यतिले पनि पुगेन, अब मन्त्री लेभललाई सुनाउने हो भने भनेर बोर्ड अफ ट्रेड पनि छ, त्यसमा पनि सबै निजी क्षेत्रको प्रतिनिधिहरू छ। तपाईँहरूले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ धेरै कुरा गर्न सक्ने यो तिनवटा कमिटी छ। यो अहिले आएका कुराहरूलाई सुदृढीकरणतर्फ लानलाई ट्रान्जिट फेसिलिटेसन भनौँ अथवा हाम्रो इन्फ्रास्ट्रक्चरको सुधारका कुराहरू छन् जुन चाहिँ कस्टम्सभन्दा बियोन्डका कुरा भन्दैछु म। त्यहाँ कस्टम्सको डिजी पनि हुनुहुन्छ होइन, बोर्ड अफ ट्रेडमा त मुख्य सचिव पनि हुनुहुन्छ। यो सबै भएको फोरममा यो कुराहरू निकाल्नु पर्यो यहाँहरूले। हामी पनि थपथाप गर्छौँ, तपाईँहरूले बोलेपछि त अनि हामीलाई पनि सहज हुन्छ।
कार्यक्रममा नेपाल तयारी पोसाक संघका अध्यक्ष पशुपतिदेव पाण्डेले निर्यातमुखी उद्योगलाई गुणस्तरीय कच्चा पदार्थ तथा सहायक सामग्री सहज र कम लागतमा आयातको सुनिश्चितता गरिनुपर्नेमा जोड दिनुभयो। यस्तै छलफल कार्यक्रममा भन्सार विभागका उपमहानिर्देशक भरतमणि पाण्डेले भन्सार सुधार तथा आधुनिकीकरण योजना हाल तर्जुमा प्रक्रियामा रहेको जानकारी दिनुभएको छ। व्यवसायीहरूले दिएका सुझावहरूलाई गहन रूपमा छलफल गरिने र आगामी 5 वर्षमा ती विषयहरूलाई कसरी सम्बोधन गर्दै जाने भन्ने सन्दर्भमा विस्तृत छलफल अघि बढाइने उहाँले बताउनुभयो।
यसमा चाहिँ भन्सार विभागले अघि सारेको व्यापार सहजीकरणमा डिजिटल रूपान्तरण, संस्थागत सुदृढीकरण र रणनीतिक स्तम्भहरू निर्यात प्रवर्धनसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ र एकद्वार प्रणालीको प्रभावकारी कार्यान्वयन, जोखिम व्यवस्थापनमा आधारित जाँच प्रणाली, पूर्व सूचना तथा पूर्व आवागमन प्रशोधन, पूर्ण डिजिटल प्रणाली तथा अन्तर्निकाय समन्वय सुदृढीकरण, अन्तर्राष्ट्रिय असर अभ्यासहरू अवलम्बन गर्न सक्यो भने यो चाहिँ निर्यातले ठुलो फड्को मार्छ।
नेसनल कोर समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सुरक्षा बलले आतंकवाद विरोधी अभियान सम्पन्न गरेको र यस क्रममा कम्तीमा 216 आतंककारी मारिएको सेनाले जनाएको छ। आतंककारीहरूले गरेका आक्रमणमा सुरक्षा बल र कानून कार्यान्वयन गर्ने निकायका 22 जना कर्मचारी र 36 जना सर्वसाधारणको पनि मृत्यु भएको पाकिस्तानी सेनाको संचार शाखा इन्टर सर्भिसेज पब्लिक रिलेसन्स आईएसपीआरले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। स्थानीय बासिन्दाका अनुसार गम्भीर खतरा उत्पन्न गर्ने आतंककारीहरूको उपस्थितिको बारेमा विश्वसनीय र प्रमाणित गुप्तचरी सूचना प्राप्त भएपछि जनवरी 29मा यो अभियान सुरु गरिएको थियो। त्यसपछि सुरक्षा बलले प्रतिबन्धित बलुचिस्तान लिबरेसन आर्मीद्वारा गरिएका श्रृङ्खलाबद्ध आक्रमणहरूलाई विफल पारेको आईएसपीआरले जनाएको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।